खबरदारी गर्दैछु, थुकाइ खानु नपरोस्, आफ्नै नाति नातिनीको थुकाइ खानु नपरोस्। एक छाक नाथे तरकारी खानका लागि त आलु पुरै छानेर लाने नेपालीले यो देश राख्ने कि नराख्ने, विदेशी दलाल हो कि होइन, यही देशको शक्ति हो कि विदेशको शक्ति हो, कस्तो हो मान्छे, भ्रष्टाचारी हो कि कस्तो हो भन्ने कुरा हेरेर बुझेर भोट हाल्नुपर्छ कि पर्दैन? यसमा मानव तस्करी गर्नु सही हो कि गलत हो? अनि त्यो मानव तस्करलाई भोट हाल्नु चाहिँ गलत। त्यसो भएको कारणले गलत मान्छे, गलत पार्टी, गलत विचारको पछाडि नेपाली समाज अब लाग्दैन। हामीले आज माटो छोएर यहाँ कसम खान्छौँ है। सत्यवादी समाज, साँचो समाज र सचेत समाज बन्यो भने हाम्रो छोरा नातिले हामीलाई भोलि आशिष दिनुहुनेछ। हाम्रा कति त्यही फोटो, जुन फोटोमा हाम्रो नातिले भोलि थुक्छ भनेर भन्दै थिए, त्यही फोटोमा फुलको माला लगाएर मेरो हजुरबुवा, मेरो बाजे बराजु है भन्नुहुन्छ है। त्यसले गर्दाखेरि त्यो खालको दिन हामीले ल्याउने कि नल्याउने? आदरणीय दाजुभाइ दिदीबहिनी, पुराना दलहरूका कुराहरू धेरै गर्नु मन लाग्दैन। पुराना दलहरूलाई यसपालि नेपाली जनताले भोट हाल्छ है? हाल्दैन। सर्वोच्च न्यायाधीश, सर्वोच्च तपाईँको अदालतको न्यायाधीशसम्म पार्टीको कार्यकर्ता, अख्तियारसम्म पार्टीको, प्रहरी पनि पार्टीको, सिंहदरबार पनि पार्टीको। नेपाली जनताको सिंहदरबार बन्ने कि नबन्ने हो देशमा? नेपाली जनताको त्यहाँ तान्दै गरेको सफारी, तान्दै गरेको सफारी चालकको सरकार बन्ने कि नबन्ने हो देशमा? है, गरिब निमुखाको सरकार बन्ने कि नबन्ने हो देशमा? यदि त्यो बन्ने हो भने यसपालि श्रम संस्कृतिको चुनाव चिन्ह माटो चिन्हलाई तपाईँले नबिर्सिनु। तर ती पुराना दलहरूले है आफ्नो तपाईँको पार्टी कार्यालय जस्तो सिंहदरबार बनाएको कारणले, सिंहदरबारले गरिब दुखीको आवाज सुन्न नसकेको कारणले, भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने अखडाको रूपमा सिंहदरबार रहेको कारणले, पार्टी कार्यकर्तालाई भर्ती गर्ने पार्टीको तपाईँको कार्यकर्ता कार्यालय जस्तो तरिकाको सिंहदरबार रहेको कारणले सिंहदरबार जलेर गयो कि गएन अस्ति? त्यो सिंहदरबार जल्दा, त्यो देश लड्दा, त्यो देश आगोमा तपाईँको छैन धुवामा उडिरहेको हुँदा हर्क साम्पाङ धरानबाट काठमाडौँ गएको थिएँ है म है। सबै नेताहरू लुकेर दूर कता हो के हो पछि आउनुभयो। अहिले त अब ठुलो ठुलो हुङ्कार गर्नुहुन्छ है। बाटोभरि रगतै रगत लतपत भइराखेको बेला, कर्फ्यू लागिराखेको बेला यो देश जिम्मा लिनु जान्छु भन्ने एउटा सानो मान्छे हो हर्क साम्पाङ, यत्रो सानो है। यो घरभन्दा ठुल्ठुलो मान्छेहरू या गरेर हिँड्ने नेताहरू कहाँ हो कहाँ कता हो कता होइन। मुसाको दुलोतिर खोजिँदा पनि थिएन, थियो है। त्यसरी चलिराखेको बेला यो देश जिम्मा लिनु चाहन्छु के अरे सक्छु भनेर जाने 3 करोड नेपालीमा कोही एकजना थियो भने त्यसको नाम हर्क साम्पाङ थियो कि को पो थियो हो है। तर त्यो सिंहदरबारलाई जलाउनका लागि बाध्य बनाउने अनि त्यो सिंहदरबारलाई फेरि विदेशी षड्यन्त्रहरू गरेर तपाईँको लुकी चोरी बसेर जलाउने है। 75 जना मान्छे मरे कि कतिजना मान्छे मर्यो? हो, 75 जना शहीद भए, थुप्रै जेन्जीहरू मरे, कसैको छोरा मर्यो होला, कसैको नाति मर्यो होला, रुइराखेको होला। त्यस्तो खालको आन्दोलनको उत्कर्षमा पुगेर लुक्ने मान्छेहरू चाहिँ फेरि अहिले गठबन्धन कि गाँठो बन्धन कि गाँठे बन्धन गर्दै आउँदै रहेछ। अलि हाँसिदेऊ, अलि हाँसिदेऊ, अलि हाँसिदेऊ है। एउटा पक्ष छ सिंहदरबारलाई आफ्नो पार्टी कार्यालय बनाउने, सर्वोच्च अदालतलाई आफ्नो पार्टी कार्यालय बनाउने, अनि त्यसरी आक्रोश नेपालीको मनमा वितृष्णा मात्रै पैदा गराउने काम गर्नेहरू। अर्को पक्षमा छ त्यही दाउ खोजेर तिनीहरू सबै चलाउनुपर्छ भन्नेहरू है। दुई थरीकै गठबन्धन, गठबन्धन भन्नु न त एकचोटि, गठबन्धन भन्नु न हौ, अलिक खिसी चिउरी गरिदिनुपर्छ क्या। गठबन्धन है, गाँठो बन्धन भनौँ अब, गाँठो बन्धन है। गठबन्धन र गाँठो बन्धन गरेर एकातिरकोले भन्छ पख, तँलाई पख, चुनाव पछाडि यताकोले भन्छ तँलाई म देखाइदिन्छु पख।
यसो गर्नु न, के पख के पख नचाहिने कुरा के पख है। सबै नेपालीलाई तपाईँको चाहिँ त्यस्तो बेल्चा र गैँती बोकेर हिँडाउनु त छैन होइन, बाँझो बारी खनाउनु त छैन, युवालाई केही अन्न रोपेर तपाईँको चाहिँ भात पकाएर खाए भनेर भोकै हिँडिरहेको युवालाई भन्नु त छैन, तँलाई पख। पुरानोले फेरि नयाँहरू पनि गठबन्धन कि गाँठो बन्धन अरे, तँलाई पख है। म छक्क पर्छु, छक्क पर्छु, छक्क पर्छु भनौँ न एकचोटि, छक्क परेकै हो, परेकै हो, छक्क पर्छु है। भिजन के हो भन्दा त तँलाई पख, तँलाई पख, सरकारमा मात्रै बोक्नु न, तँलाई पख, तँलाई घोक्रे ठ्याक, फेरि यताको तँलाई पख। प्रतिशोधको राजनीति चाहिन्छ कि प्रगतिको राजनीति चाहिन्छ यो देशमा? त्यो प्रगतिको राजनीति, श्रमको कुरा, पसिनाको कुरा, चेतनाको कुरा, सही र गलत बीचको फरक छुट्याउनु पर्छ भन्ने अभियान, यी सारा लिएर आएको एउटा शक्ति छ। तपाईँको शक्ति, तपाईँको घर आँगनको शक्ति, तपाईँको परिवार, तपाईँको मनभित्रको एउटा विचार बोल्ने शक्ति छ। त्यो हो श्रम संस्कृति। त्यो दुईटा महाभिडन्तहरू बीचमा यो देशलाई बचाउनु पर्छ भन्ने माटोबाट निस्किएको एउटा शक्ति छ। त्यो शक्ति तपाईँको शक्ति हो कि होइन? त्यही शक्तिको नाम हो श्रम संस्कृति। हामी कोहीसँग गठबन्धन, गाँठो बन्धन कि गाँठे बन्धन गर्नेवाला छैनौँ है। त्यस्ता फटाहरू, जो फटाहरूले गरिब दुखीको तैन बचत राखेको पनि बचत हिनामिना गरेर 5 करोड कति तपाईँको धरौटी तिरेर निस्केको छ है। आफ्नै सहकार, तपाईँको सहकर्मी पत्रकारको हत्या भयो अरे भन्ने कुरा पनि आयो पहिला, त्यसको पनि कहाँ पुग्यो टुङ्गो छैन। आफ्नै ड्राइभर पनि खोइ कहाँबाट झरेर मर्यो अरे भन्छ, त्यसको पनि कुरा निकाल्दैन है। जेएनजी आन्दोलनमा जेलबाट आफै कुद्दै आउँछ है, अनि किन निस्केको भन्दाखेरि मन्त्रालयबाट निस्की भन्ने कागज आयो अरे भन्छ। फेरि मन्त्रालय चाहिँ जलेर खरानी भइरहेछ, को थियो त्यहाँ पनि, अनि फेरि आफै कुद्दै भित्र बस्छ। त्यस्तो मान्छे है एकजना गाँठो बन्धन गर्ने भित्र। अर्को गाँठो बन्धन गर्ने कस्तो भन्दाखेरि है, ल है जेनजी हो, आऊ है आऊ है भन्ने, अनि तपाईँको टाई सुटमा बिचरा के अरे स्कुलको ड्रेसमा केटाकेटी झोला बोकेर आन्दोलनमा जाने, टाउको टाउकोमा गोली हानेर उसको साथीले गिदी बोकिन्छ, बिचरा बौलाइन्छ है। आन्दोलनले उठाइ चाहिँ दिने, आगो सल्काउने, पुरै जलिसकेपछि लुकेर खाटमुनि बस्ने, कति महिना बसेर अहिले त्यहाँ आएर प्रधानमन्त्री हुने रे। गाँठो बन्धन भन्ने एकचोटि, गाँठो बन्धन भन्देऊ नि, गाँठो बन्धन भन्देऊ। साँचो कुरा त बोल्न सक्नु पर्यो नि है। अचम्म लाग्छ है। आफ्नो श्रीमतीलाई प्रहरीले रोक्दाखेरि सिंहदरबार जलाइदिन्छु भनेर गएको थिए, बाचा त खतरा भनेको चाहिँ गर्ने नै रहेछ। अचम्म लाग्छ, अचम्म लाग्छ भनौँ न, अचम्म है। सबै तपाईँको देश जलाएर आफू लुकिराख्ने। जेनजीको अन्त्येष्टिमासम्म घाइतेलाई भेट्न त गएन गएन, जेनजीको अन्त्येष्टिमासम्म यसो एक मिनट पनि आफ्नो अनुहार नदेखाउने मान्छे प्रधानमन्त्री बन्ने, अरे फेरि फेसबुकमा बन्ने अरे, कति चाहिँ हाँस्नु है। अर्को छ फेरि एमसिसी को दलाल है, एमसिसी को दलाल, उसलाई मैले प्रश्न सोधेको उत्तर दिँदैन। उज्यालो पार्टी भनेर खोलेको एक महिना पनि चलाउन नसकेर फेरि उता पहिला गएछ रिसाएर। यतातिर साथीहरू, पूर्वतिरका साथीहरू, अब तपाईँहरूको त्यतातिर हुँदैन, यता आउनुहोस्, यता यहाँ छ, यहाँ welcome छ, यस्तो गरेर welcome छ भनौँ न, welcome छ भनौँ त सबैले, welcome छ। नाच चाहिने कुदिने हुन्छ है। अनि एक महिना पनि एउटा चाहिँ कुरामा टिक्न नसक्ने त्यो मान्छेसँग मैले चाहिँ वार्ता गर्दा के भन्यो भने, जेनजीको आन्दोलनको बेलामा जाँदाखेरि म चाहिँ सरकारमा जाँदिनँ, सरकारमा काम गर्नु पनि सकिँदैन भनेर चाहिँ के गरेछ भने म चाहिँ प्रधानमन्त्री बन्छु भनेर गएको हो नि त। के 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 गरेर चाहिँ उसले त्यो तुरुप लगाएर 24 घन्टा नपुगिकन मन्त्री खान गएछ, 3टा मन्त्रालय पाएँ भनेर उसले पछि भुल्छ। यता आज एउटा कुरा बोलेको छ, अर्को कुरा भोलि उता बोलेको छ।
एक महिना पनि टिक्न नसक्ने मान्छेले धोकै मात्रै दिएको छ, आफ्नै कार्यकर्ताहरूलाई पनि धोका दियो अरे भन्छ। यता माङ्सेबुङतिर मैले सघाउनु गएको थिएँ एक दुईजना मान्छेहरूलाई, उहाँहरूले पनि भन्दै हुनुहुन्छ हामी त घरको न घाटको भयौँ, अनुहार कता देखाउनु भन्दै हुनुहुन्छ अरे। त्यसो गरिराख्नु पर्दैन दाजुभाइ हो, आउनुहोस् यता, संस्कृति welcome छ होइन। धोकामाथि धोका दिने मान्छेहरूले गाँठो बन्धन गरेको छ। यो विरोध भन्नुहुन्छ कतिले चाहिँ फेसबुकमा, होइन? तर भएको कुरा त गर्नु पर्यो नि, मैले गर्नु परेन। यहाँ सबै कुरामा तपाईँले ढाँटेर जानु आएको होइन म, है। साँचो कुरा गर्छु, साँचो कुरा गर्नुहोस्। अनि त्यसरी ठाउँको ठाउँ तपाईँको चाहिँ ढाँट्ने मान्छे यहाँ ढाँट्दै बेलबारी पुगेर ढाँटिसक्छ। त्यस्तो मान्छेहरूलाई यो देश सुम्पिदियो भने भोलि के गर्ला है? त्यसो भएको कारणले भित्तामा हाम्रो फोटो झुन्डाएर हाम्रो नाति पनातिले नथुकोस् है, नथुकोस्, नथुकोस् भन्दैछु, खबरदारी गर्दैछु मैले है, खबरदारी गर्दैछु। थुकाइ खानु नपरोस्, आफ्नै नाति नातिनीको थुकाइ खानु नपरोस्। आदरणीय दाजुभाइ दिदीबहिनी, त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी सचेत बन्नुपर्छ। मैले सुरु गरेँ मेरो कुरा कहाँबाट, कुन शब्दबाट भन्दा चेतना। चेतनाले तपाईँले सही र गलत बीचको फरक छुट्याउन सक्ने गरी बन्नुपर्छ। हामी सचेत र सहीको पक्षमा आफूलाई उभ्याउनुपर्छ र सही मान्छेलाई, सही पार्टीलाई यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ है। मैले बारम्बार भन्दै गरेकै कुरा फेरि दोहोऱ्याउँछु। हामी नेपालीहरू 1 केजी आलु किन्दा पनि बोराभरि छानेर लान्छौँ। बिग्रेको आलु, कुहिएको आलु लान्छौँ र घरमा कुहिएको आलुको तरकारी खान्छौँ र एक छाक नाथे तरकारी खानका लागि त आलु पुरै छानेर लाने नेपालीले यो देश राख्ने कि नराख्ने, विदेशी दलाल हो कि होइन, यही देशको शक्ति हो कि विदेशको शक्ति हो, कस्तो हो मान्छे, भ्रष्टाचारी हो कि कस्तो हो भन्ने कुरा हेरेर बुझेर भोट हाल्नुपर्छ कि पर्दैन यसमा? म त्यो भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी, सबैजनालाई हार्दिक धन्यवाद छ।